गाइस चाहिँ मेरो छोरा त्यहाँ जाँदैछ, हिँड्नु न। बसन्त साथीहरू, यो वेदरको नक्कलहरू फेरि घाम लागिरहेछ। कमला टेको भनेर कमला हेर्नु गएको नि माछा पानी मुनि माछा पाउ। हेलो एभ्रिवान, टसी बेले नमस्ते। आयो हजुरहरू सन्चै हुन्छ र म पनि एकदम सन्चै छु। हजुरहरूलाई स्वागत छ मेरो मिनी ब्लगमा। आज पनि म भिडियो लिएर आइसकेको छु। मैले चाहिँ भिडियो बाटोबाट स्टार्ट गर्दैछु किनभने मौसम यस्तो छ गाइस चाहिँ। मेरो छोरा त्यहाँ जाँदैछ। पानी परेर अलिक दिन भएको थियो, पानी नपरेको 2-3 दिन। अहिले त यस्तो छ हालत। अनि मेरो छोरालाई पढ्दै जानु पर्यो रे। साथीहरू, भिडियो चाहिँ कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। ल ल भन्नु त। बस बस रे हिँड्नु न। बसन्धरा बहिनी घिउ खाने डाडु पञ्चरत्ने बाजा घुमाउने टपरी जिनियाको खाजा बसी बस। भन्नु न। खुकुरी कहाँ बासी भात खा, खोइ मेरो बासी भात बिरालोले खायो, खोइ बिरालो मुसा मार्न गयो, खै मुसो दुलोभित्र पस्यो, खै दुलो गाईले किल्च्यो, खै गाई खोलाले बगायो, खै खोला सुक्यो। अनि अरू के भन्नु? म्याउ म्याउ बिरालो यतातिर हो। अलिक छिटो हिँड्नु न त नि। मेरो नाना काटिदिने, खोइ मेरो नाना काटिदिने। अनि यस्तो मुसा मारी खाऊ, कराईको बुबु नखाऊ, म भोकै हुन्छु, धुरु धुरु रुन्छु, लात्तीले हान्छु, चोर बिरालो भन्छु। के भयो, क्यामेरा त पुरै धम्नु ल भएर आयो त। लु होसियार, भित्र प्लास्टिक छाता सिधा ओढ्नु न, प्लास्टिक भनेछ छाता सिधा। हजुर, साह्रै भिज्यो, पानी पनि धेरै पछि पऱ्यो नि त। र साथीहरू, भिडियो चाहिँ कस्तो हुन्छ हेर्दै गर्नु होला भन्ने देखाउँदै गर्नेछु म हजुरहरूलाई। साथीहरू, यो वेदरको नक्कलहरू फेरि घाम लागिरहेछ। यो मौसमले पनि दिमाग खराब बनायो। मेरो छोरा यहाँ, हेलो सानो, हिँड्नु ल। अनि अब हामी चाहिँ घर छेउ पुग्न आँट्यौँ, हामी घर छेउ पुग्न आँट्यौँ। अनि दिन दिन अघि चाहिँ पानी परेर तमास गरेर अब चाहिँ शीतै शीत बनाइदियो बाटो पनि। मेरो सानो त सबै भिजिसक्यो, म पनि भिजिसकेँ। छातै ओढ्नु लाउँदा पनि छाता त हल्लाको हल्लाकै घुमाएको घुमाएकै गरेर सबै भिज्यो। के भयो सानो? पेट दुख्यो चिसोले। अहिले त फेरि यसरी उग्रियो नि त नि वेदर। अघि चाहिँ के खानु पानी परेको, स्काई भ्यू कस्तो क्युट देख्यो, त्यो लोभै लाग्दो हुने आकाशहरू। आकाशमा गएर बस्न पाए नि हुने नि। उठ्नु सानो, उठ्नु ल, मेरो छोरा घर पुग्ने बेला भयो ल, उठ्नु बाबा। म छिटो नै अहिले हाङ हाङ खान्छु। हिँड्नु न छिटो, मलाई डर लागिसक्यो, टोक्छ। हो, उसको मम्मी आउनुहुन्छ। सरी नि त, टेकी त हालेँ। ओके।
उसको मम्मी भोलि आउनुहुन्छ। स्काई भ्यू घाम चाहिँ ऊ त्यहाँ घाम त्यो रुखदेखि त। कहाँ जानुभएको फेरि फर्केर? मेरो छोरा चाहिँ कमिला टेको भनेर कमिला हेर्नु गएको हेर्न त्यहाँ। ए छाडा, लु हिँड्नु भयो लु। थोरै टेक्नु भएछ, केही भएको छैन के सानो। अब हाम्रो घर यहाँदेखि सट्ट त्यो कलम जाने। मेरो छोरालाई गर्नु निस्किँदैन। सानो मम्मीको पछि पछि आउनुहोस्, मम्मी सिट झार्दै हिँड्छु। ओके ओके सानो, ओके दामी दामी अङ्गुर के ठुङ्ख्यो भने चाहिँ।
ओके।
सानोलाई मिसले के पढाउनु भयो अरे? यस्तो ब्याट को हुन्छ हेर्नु, यस्तो बेहोरा त भएको त होइन नि ब्याट। ल साथीहरू, म चाहिँ एकैचोटि घरमा पुगेर देखाउँछु हाम्रो घर जाने बाटो। यो उँधो दुईवटा बाटो छ हाम्रो, यता भयो। हजुर आउनु न त अनि छिटो आउनु।
जानु हुँदैन।
हस्।
भोलिदेखि जानु। रोक्नु रोक्नु।
के रहेछ?
यो क्या हो?
ए पत्ता, लु हिँड्नु।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 17 19 20 21।
तेरो हाम्रो घरदेखि देख्ने भ्यू, हाम्रो घर छेउको के भन्नु छ?
भन्नु न।
लु हिँड्नु।
भन्नु न।
पानी मुनि माछा, पानी पानी मुनिमा, यता फर्केर गर्नु त।
मुनिमा। मुनिमा।
पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ, हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ, रुखमाथि आँप, रुखमाथि आँप फलिरहेछ, हेर न साथी, हेर न साथी, टिप्न मन लाग्छ, घिन्ताङ मादल, घिन्ताङ मादल बजिरहेछ, हेर न साथी, हेर न साथी, नाच्न मन लाग्छ। खै नाच्नु भएको छैन? हिँड्नु न, नाच्न मन लाग्छ। साथीहरू हामी पनि घर आइपुग्यौँ। मेरो छोरालाई त के के भन्नु बाटोमा। ल त्यो चाहिँ के भन्नुभयो? जिस्काएको कसलाई? किन मम्मीलाई चाहिँ? हाम्रो घरको झन्डा।
मैले के उयो भनेको कि जिस्कायो भन्छ।
अनि त्यसो भन्नु हुँदैन नि त अनि।
मम्मीलाई जिस्कायो
वेदर दामी छ, दामी।
मम्मी, मम्मीले जिस्काउलाई भन्नु भन त।
हजुर म सानो ब्याट भएर जिस्काउनु हुन्छ त, मैले के गर्नु त?
त्यसो नभन्नु हो।
अनि को चाहिँ भन्नु हो? हिँड्नु थोते बाजे। दाँत जाति सबै किरालाई खुवाइसक्यो हाम्रो मकैको। मकैको बिजोग यस्तो छ हजुर।
मम्मी,
हस्, के गर्नुभएको त चाहिँ? ममा कहाँ जानुभएको छ आज हाम्रो सानो? हाम्रो भाले कोस्टाको लडी पत्तर। हामी घर आइपुग्यौँ। ममा, ममा कहाँ बोल्नुभएछ? तालामा थियो साथी हो, हाम्रो ममाको तालामा थियो। हिँड्नु धारामा खुट्टा खुट्टा पखाल्नु हिँड्नु पहिला। यसलाई सर जिस्किनु जानु मम्मी वेदर। ठुलो ममा पनि आउँदैन। माथिदेखि पखाल्नु सानो।
टिकटक
चारो बोकेर अब चारो काट्नु, चारो सुँगुरलाई चारो।
दिनु दिनु।
साथीहरू फाइनली मम्मी।
मोहुङ तिटिन ले गोदी पीछे गोदी अच्छा चिट्टा लोटी गोदी तेनी जक्सन ध्यान मा देश सन लुङ सन कमलियो कैसे की खाली टाइलो न छुटे
मम्मी, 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 डोकोको बादर जस्तो फुट्छ। दिनु दिनु।
गोदी ला पेन दुखने
लु फोन हेर्ने ममासँग।
म सुँगुरलाई चारो दिने, घरमा आएर नि हामी चिया कफी बनाएर खाएर त्यसपछि मैले चारो पनि काटेर ल्याएँ। म सुँगुरलाई चारो काँचै दिन्छ नि त हाम्रो त। ल साथीहरू, म चाहिँ चारो काट्न थालेँ सुँगुरलाई। वाक्क लाग्दो संसार, दिक्क लाग्दो दिन, केही सुर्ता नलिएरै बस्न भेटेपछि। साथी हो, फाइनली चारो रेडी गरियो। ल साथीहरू, अब यस्तै हो हाम्रो दैनिकी भनेको, जहिले यस्तै नै हुनेवाला छ। उठेदेखि यस्तो गर, उस्तो गर, काम गर, त्यो गर, यो गर, नानी स्कुल पुरा घरले घरमा आएपछि मम्मीसँग म गर। गाह्रो छ, गाह्रो गाह्रो। आज मैले कट्टु लाएर बसेँ साथीहरू। ल अब आजलाई भिडियो यति नै। भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। भिडियो मन परेमा like, share, comment and subscribe पनि गरेर जानुहोला। बाई साथीहरू, भोलिको भिडियोमा भेटौँला है त। Good night everyone, bye.